गौरीबहादुर कार्कीको आयोग थियो, त्यसलाई सर्वोच्च अदालतले पनि प्रश्न चिन्ह उठाइसकेको आयोगको प्रतिवेदन काहीँ सार्वजनिक नै नगरिकन 81 गिरफ्तारी र पूर्वाग्रहपूर्ण प्रतिशोधमा यो सरकार उत्रिएको छ। नेकपा एमाले अब सदनमा नेकपा एमाले हार्यो भन्दा पनि तेस्रो स्थानको 25 सिट लिएर हामी गएका छौँ। 5 सिटले रिगटा चढाइदिन्छ, हामी 25 ओबाले याद गर्नु। त्यस यता हामी सदनको सङ्घर्ष, सडकको सङ्घर्ष र आज नै कानुनी लडाइँमा सर्वोच्च अदालत लगायतका न्यायालयमा पनि नेकपा एमाले जाने नै छ। हामीले मोरङ जिल्ला प्रशासन मार्फत मात्रै होइन, 77 जिल्ला मार्फत यो सरकारलाई तिमीले गरेका ज्यादतीपूर्ण कामहरू बन्द गर, बन्द गरेनौ भने यो भात खराल मात्रै हो, जन्ती आएका दिन तिमीले टिक्दैनौ, ठेक्दैन। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। तिमी बालेन र सुदनका कलिला दिमागले यो मुलुकलाई अरू चलाउँछु भन्ने आँट गरेको छ भने तिमीले विधिको शासनलाई स्थापित गर। नेकपा एमाले लोकतन्त्र, विधि र संविधानलाई मान्दछ, तर जनताका अधिकार जब कुल्चिन थाल्छौ नेकपा एमाले कालजयी शक्ति हो, पञ्चायत पछार्ने शक्ति हो, तिमी मुलालाई एकछिन बाँकी राख्दैन। यिनै कुराहरू हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई आग्रह गर्न चाहन्छौँ। तपाईँका हातमा आएको हाम्रो उजुरी पत्र, तपाईँका हातमा आएको हाम्रो ध्यान आकर्षण विरोध पत्र अविलम्ब सिंहदरबारमा बालेनको टेबलमा पठाइदिनु होला। फैसला हामी त्यहीँबाट गर्छौँ। र आज साथीहरूले जुन जागरका साथ मोरङका विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरू सबैलाई यो स्टार्टिङ हो, सुरु हो। सरकारले आफ्ना गलत कदम सच्यायो भने हामीले सच्याउनका लागि सुझाव दिएका छौँ, आग्रह गरेका छौँ। सच्याउँदैन भने यो थालनी हो। नेकपा एमाले सङ्घर्षको मैदानमा जन्मियो, सङ्घर्षमै हुर्कियो, सङ्घर्षमै बढ्यो र देशको हितका लागि सङ्घर्ष गरिरहनेछ, यसले आन्दोलन गरिरहनेछ। यिनै विचारहरू तपाईँहरूको बिचमा राखेर सबै साथीहरूलाई हार्दिक धन्यवाद सहित मेरा भनाइहरू अन्त्य गर्छु। लाल सलाम, धन्यवाद।